Hello everyone, welcome to my another vlogs. आज चाहिँ म थोरै समयको लागि आफ्नो कर्मभूमितिर लाग्दैछु। लगेज रेडी भएको छ एउटा, त्यस पछाडि एउटा सानो ह्यान्डब्याग छ, धेरै छैन सामान, जम्मा 25 केजी थियो। कोठामा रुममा चाहिँ अब सब रेडी भयो। यता म्याडम मलाई पुर्याउनको लागि जाँदैछिन्, दुखी छिन्, के गर्नु, यस्तै छ। वैदेशिक यात्रा भनेको एकदमै कठिनपूर्ण हुन्छ, के गर्ने, नेपालको अवस्था यही छ। आफ्नो देशमा रोजगार छैन, रोजगार नभइसकेपछि वैदेशिक रोजगारलाई रोज्नुपर्ने हुन्छ, बाध्यता छ नेपालीहरूको। लाखौँ युवाहरू चाहिँ परदेशिनुको पीडा आफ्नै ठाउँमा छ। तपाईँहरूलाई मैले चाहिँ अब यो एयरपोर्टसम्मको चाहिँ थोरै सानो एउटा ब्लग्स देखाउने छु र नेपाल सरकारलाई पनि चुनौती, आगामी दिनहरूमा आगामी वर्षहरूमा चाहिँ हामी जस्तो युवाहरूले नेपालमै केही गर्न सकौँ, नेपालमै केही गरौँ, नेपालमै गर्नको लागि केही एउटा होस्, रोजगार होस् भन्न चाहन्छु। यो मेरो एउटा छोटो भ्लग्स मार्फत। यता चाहिँ मेरो साइतको लागि रेडी गर्दैछिन् मेरी मायाले। उतातिर अर्को रुमबाट साइत निकाल्दैछिन्। यहाँनिर अलमोस्ट रेडी भइसकेको छ। के गर्ने, परदेशी हिँड्नु पर्ने बाध्यता छ। ल अब चाहिँ म निस्किनु लागेको। साइत बनाउँदैछ मेरो बुढीले।
दही
लाग्यो अब वैदेशिक रोजगार, पैसा कमाउन। नेपालमा केही कमाइसमाइ छैन, के गर्ने, गाह्रो छ।
कमाउनु होइन, आफ्नो ज्यान पनि केयर गर्नु।
नेपालमा बसेर केही उपलब्धि छैन, बाध्यताले भए पनि जानुपर्ने हुन्छ अरूको देशमा।
चन्दन छ बिहान त्यो उसको
त्यो आइपुग्नु लागिसक्यो, इन्ड्राइभ अहिले पुग्नुपर्छ।
के आशीर्वाद दिनु, सधैँभरि निरोगी हुनु, बुढीलाई फ्यामिलीलाई धेरै माया गर्नु।
म निरोगी, अलवेज निरोगी, अलवेज माया गर्छु नि आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई अलवेज माया हुन्छ नि।
के
ल है त साथीहरू, अब चाहिँ भेटौँ एयरपोर्टतिरै। म चाहिँ अब निस्केँ, मेरो घोडा यहाँ छ। जाऊ भाइ,
यो बाहिर निकाल्नु ए हजुर, खुद्रा खुद्रा छ, 5-5 दिराम भएछ।
40 दिनको छुट्टी पनि सकियो। 40 दिनको छुट्टी सकेर म लागेँ।
तिम्रो पर्समा छ होला,
अब भेटौँ न उतै एयरपोर्टतिर भेटौँ ल। ल हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट गेटबाट छिरेर चाहिँ भित्र आइसकेको छौँ। पार्किङ साइडतिर जाँदैछौँ। यो सबै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एरिया छ। ए हुन्छ, यो सबै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्यो। यहाँ विदेशी हिँडेको जमात कति छ, सबै देशको बेरोजगारी अवस्था, विदेशी नै बाध्य हुनु परेको छ। कति हो मान्छे त आमा, कतिजना छ जाने तर।
लिनु त।
यति धेरै मान्छे। हामी चाहिँ कारबाट जाँदैछौँ। ल एयरपोर्ट आइसक्यो अब चाहिँ होइन। मान्छेको जमात, विदेशी नेपालहरूको कति छ यो देशमा रोजगार छैन, साथीहरू विदेशी नै जाँदैछ नेपालीहरू। मैले पनि ट्रली रेडी गरिसकेको छु, अलिक अगाडिसम्म जाउँ त। र मायाले दौडाउँदैछिन् ट्रली, जाने चाहिँ म। नेपाल एयरलाइन्स आएछ त्यहाँ आउँछ। ल लाग्यो अब वैदेशिक रोजगारमा। यहाँबाट एक्जिट रहेको छ। अब यहाँ त मेरो पाला आइहाल्छ नि। विदेशी नै बाँच्दैछ। घरि पासपोर्ट बोकेर जानु परेको छ देशमा काम गर्नको लागि।
नम्बर H9765, H9765बाट दुबई जाने सम्पूर्ण यात्रुहरू कृपया आफ्नो बोर्डिङ प्रक्रियाको लागि गेट नम्बर 6, गेट नम्बर 6 तर्फ पुनः प्रस्थान गरिदिनुहोला।
अब चाहिँ प्लेनमा छिर्ने बेला हुनु लाग्यो साथीहरू। छिर्नुपर्छ, सबै प्लेनको वेटिङमा छ।
धन्यवाद। Ladies and gentlemen.
चढियो प्लेन चढियो, पानी परिरहेको छ, पानी परिरहेको छ। लाग्यो है त नेपाल एयरलाइन्स चढेर पैसा कमाउन विदेशको लागि गइँदैछ। विदेशी पऱ्यो होइन। सबैजनालाई thank you so much है त। पाइप हो कि के हो, पाइप परेर होला, पुरै पानी परिरहेको छ। यो पानी पऱ्यो लाग्यो। ल गाइस फाइनली आइसकेको छ आफ्नो कर्मभूमि, ल्यान्ड भएको छ है त। ल ट्रली घिसार्दै हिँडिरहेको छु म सेरेर हेरेर परेर। अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much सबैजनालाई है त। फाइनली म ल्यान्ड भइसकेको छु।